पाइन्छ। बम्पी जोनमा। This is my outfit. Bye bye. गेलाबाट जान्छ। Do I have to park here? Yes, of course. Hello everyone, welcome back. आज मेरो सानो ट्रेकको जर्नी सुरु भइसकेको छ। Let's begin. Ticket काट्नुपर्छ क्या हो? टिकट काट्नुपर्छ हो? टिकट काटिदिनु न म्याम। यहाँदेखि मासतिर के के घुम्न पाइन्छ?
माथि मेन त त्यही मञ्जुश्रीले काटेको गल्छी हेर्ने, गुफाहरू हेर्ने।
ए, यहाँ माथि हो? ए, गुफाभित्र पनि जान पाइन्छ?
यो टिकटले चाहिँ बाहिरबाट मात्र हेर्ने हो, भित्र जानुको लागि चाहिँ ग्रुप चाहिन्छ 5 जनाको।
अनि 5 जनाको बिना पाइँदैन
5 जनाको ग्रुप चाहिन्छ। अनि ग्रुप त्यो बाटो अनुसारको पैसा लाग्छ। 15 मिनट, आधी घन्टा, 1 घन्टाको छ।
त्यो गुफाभित्र?
1 घन्टाको बाटो जाने भए एकजनाको चाहिँ 300 लाग्छ।
के छ गुफाभित्र?
अब गुफा त्यो एउटा एक्सपिरियन्स हो कि डरलाग्दो भन्नाले अब गाइडसँग जाने भने डरलाग्दो पनि छैन, घिस्रेर सुतेर जानुपर्ने हुन्छ कि।
डरलाग्दो छ र? ए
उभिने ठाउँ चाहिँ कम मात्रै छ।
ए, गाइड पनि हुनुहुन्छ?
गाइड चाहिँ नि अब ग्रुपहरूले जानुहुन्छ।
नयाँ जर्नी सुरु गरिसकेका छौँ है त साथीहरू। र आज चाहिँ म नजिकैको मञ्जुश्री पार्क अर्थात् चोभार डाँडा घुम्न आइसकेको छु, सिङ्गल ट्रेक। अनि यहाँ माथि आउनलाई चाहिँ एकजनाको 50 रुपियाँ टिकट लाग्दो रहेछ। अनि माथि गुफाहरू पनि छ भन्नुभयो। मैले त्यहाँ के के छ भनेर सोधेको मिसलाई। अनि त्यहाँ गुफाभित्र जानलाई चाहिँ कमसेकम 5 जना मिनिमम भयो मान्छे चाहिँ हुनैपर्छ अरे के। अनि अब एकजना मात्रै, म एक्लै जानु त फेरि डर मर्दै होला, गुफाभित्र बाटो नचिनेर फेरि कता कता हराउला। हेडलाइट त बालिदिनुहुन्छ अरे, एकजनाको 300 चार्ज चाहिँ लाग्नु त लाग्छ अरे। तर अब रिस्क लिने कुरा पनि त भएन नि त, बाटो यताउता हो भने म हराएँ भने, गुम भयो भने यसरी घुम्न फेरि कहाँ पाउला र होइन। एकजनाको लागि मात्रै चाहिँ गाइड पाउन गाह्रै पर्दो रहेछ यहाँ। अनि मैले हेलमेटको राख्ने व्यवस्था पनि मिलाएर आएँ। एकजना त्यहाँ साउजी हुनुहुँदो रहेछ होटेलवाला अङ्कलहरू, अनि त्यहाँनिर हेलमेट राखिदिनुहोस् न है भनेको उहाँहरूले राखिदिनु भयो। अहिले भरे म त्यहीँबाट रिसिभ गर्छु। अहिले चाहिँ जाउँ सर र मासतिर। तर मान्छेहरू त धेरै देखिनँ त, अघि तलबाट हेर्दा त मासतिर मान्छे गएको जस्तै देखेको थिएँ, तर यहाँबाट त केही देख्दिनँ। त्यही पनि जाउँ। यहाँसम्म चाहिँ म कसरी आइपुगेँ भनेर मेरो फर्स्टमा भिडियो हेर्नुहोस् ल यो। ओ ठ्याक्क जाममा पऱ्यो यार, ठिकै छ। चोभार जानको लागि चाहिँ अहिले म कुलेश्वरमा छु ठ्याक्क होइन गाइज। मौसमले आज अलिअलि च्यालेन्ज त गरेकै छ, जाम पनि खुल्यो, जामबाट जाम। त्यसपछि अब हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ, यहाँबाट राइट अनि यहाँबाट लेफ्ट। त्यसपछि हामी चोभार जाने बाटोतिर लाग्यौँ। यहाँबाट लेफ्ट लागेपछि हामी काठमाडौँबाट दक्षिणतिर लागिसक्यौँ। तर यताको बाटोहरू चाहिँ अलिक प्याक प्याकै रहेछ। अघि कुलेश्वरभन्दा अगाडिसम्म त खाली नै थियो, म त्यस्तो जाममा कुनै ठाउँमा परिनँ। यहीँ कुलेश्वरमा आएर ठ्याक्क जाममा परेँ। आज अलिअलि मौसमले पनि हामीलाई च्यालेन्ज चाहिँ गरिदिनै रहेको छ है। किन भन्दाखेरि आज म बिहानै आउँछु भन्ने प्लान थियो, तर बिहान चाहिँ अलिअलि पानी परेको भएर कस्तो वेदरले फेभर नगरे जस्तो फिल भएर आउँदिनँ भनेर फेरि ए क्यान्सल गराउँ कि जस्तो लागेको थियो। अनि फेरि एकछिनपछि त घाम लाग्न थाल्यो क्या, खाना खाएर एकछिन बसेको त। अनि त्यसपछि म पनि चल्दिएँ, आ मौसमले च्यालेन्ज गर्नुहुन्छ भने म पनि challenge accepted, let's go, let's do this भनेर अब हिँडेको यहाँबाट। मेरो चोभार गई पनि आज यो फर्स्ट टाइम नै हो। धेरै कुराहरू मैले फर्स्ट टाइम नै गरिरहेको छु कि जिन्दगीमा। Let's go together. Petrol pump रहेछ है यता, मेरो पेट्रोल छ, यतिले त पुग्छ, काफी हुन्छ आजलाई। धेरै पछि यसरी राइड गर्न पाएको क्या मजा आइरहेको छ यार मलाई त। ओहो, कहिले के कहिले के भएर यसरी हिँडिरहन पाइरहेको थिइनँ कि म। अनि आज त आम्मामा यस्तो सोलिड मजा छ त। ओ हो, घरिघरि घाम घरिघरि छाया, के हो यो घाम छाया, यस्तो गर्नु भएन है। यतातिरको बाटोहरू त राम्रो रहेछ यार, सोलिड नै रहेछ, सोलिड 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 सोलिड। आया, धेरै पछि यस्तो बम्पी जोनमा परियो कि। यहाँबाट 1 किलोमिटर अगाडि जानुपर्छ अनि त्यसपछि आउँछ भन्नुभयो अङ्कलहरूले। अब सिधै जाउँ चोभार जानको लागि चाहिँ हामी। ओहो, क्यामेरा त ओह्रालो छ त यार। Modern Indian school, modern Indian school यतातिर रहेछ। के भएर क्यामेरामा ओह्रालो घोप्टे चाहिँ लुज भए जस्तो छ यार मेरो grip. Hoarding board for what we don't know. पानी ट्याङ्कर, ओ यताबाट पानी पनि ल्याउनुहुन्छ। ओ ओ तर यता जाने भन्दा आउनेहरूको भिड चाहिँ धेरै हुँदो रहेछ। सबैजना घुमेर आउनु भएको होला सायद त्यतिखेर। अलिक म दिउँसो दिउँसो हिँडेँ नि त, त्यही भएर मस्त ही मस्त हुँदो रहेछ। ओ तरै यताबाट भ्याली यस्तो डेन्जर देखिँदो रहेछ कि। खोइ अलिकति यहाँ रोकेर हेरौँ त भ्याली, एकछिन यहाँ स्टप गरौँ ल। वाउ, बलुन दाईको पसल अगाडि स्टप। वाउ, के भन्छ यो ठाउँलाई? सुपर डुपर दामी गाइस, के हो यस्तो यो? ओ तेरी दामी बवाल, धेरै हाउसिङहरू देखिँदो रहेछ नि त यहाँबाट त। ओ तेरी, बाजहरू उडिरहेछ यार, चिलहरू। Let's go. व्यवस्थित रहेछ यार, व्यवस्थित त्यतातिर। वाउ, के हो यो? घोडा सवारी छ त यार। ओ तेरी, लुक एट this guys, घोडा। जलविनायक मन्दिर, यतातिर जलविनायक मन्दिर रहेछ। अब जलविनायक मन्दिरतिर गएर आमै फर्स्टमा। म त यस्तो मनमोहक दृश्य देखेर भर्खरै त्यहाँबाट जर्नी स्टार्ट गरेको, यहीँ अलमल्ल भइसक्यो कि यस्तो रमाइलो लागेर। र म तपाईँहरूलाई आजको मेरो ट्रेकको आउटफिट पनि देखाउँछु ल। This is my outfit of the day. जुत्ता, ट्र्याक, टी सर्ट, ह्यान्ड स्लिभ्स, यदि म हात घामले पोलेर कालो नहौँ भनेर jacket, this is my jacket. यस्तो रमाइलो भएको कि, तर त्यहाँबाट गीत बजिरहेछ, कपिराइट लाग्ला कि भन्ने टेन्सन भयो, मासतिरै जाउँ अब। ओके गाइस, कपिराइटबाट पनि त बच्नु पर्यो। कति क्युट हो, जे नि क्युट क्युट, कति राम्रो। छेत्तेरीका शैली म त ढले ढले घामले पोल्ने रहेछ यार। यो स्लिभ त लाउनै पर्ने रहेछ, नत्र भने त मेरो यस्तो सुन्दर छालालाई त कालो गराउँदैन। यति हिँड्दा सास गलेको, अबुई म त हिँड्न सक्छु भाइ, यतिमै त थाक्नु हुँदैन म, धेरै माथि पुग्नु छ। यहाँको बत्ती नाइट लाइटिङको लागि, बत्तीको लागि जस्तो छ यस्तो। कोइलीहरूको आवाज कुहु कुहु कस्तो मिठो सुन्नेको कि। अब यहाँको अद्भुत ढुङ्गाहरूमा विश्राम गरिसकेपछि केही शीतल खाएपछि अगाडितिर जाउँ न साथीहरू। इन्भाइरोमेन्ट पनि यस्तो राम्रो भएको छ कि न घाम न पानी होइन, बच्चाहरू यहाँ निस्क्यो, गुमनाम भएको छ, गुमनाम। हाई हाई भन्नु नि त नि, कहाँबाट आएको तिमी?
गोदावरी।
को को आएको तिमीहरू? हाई भन्दै सबजनाले।
हाई।
आज स्याटरडे रमाइलो गर्न आओस् तिमीहरू सबैजना।
पिकनिक।
पिकनिक खोइ अनि कहाँ हो पिकनिक?
मम्मी त्यहाँ जानु भएको छ अनि सरहरू मुनि हुनुहुन्छ।
स्कुलबाट आएको हो? कुन स्कुल हो तिमीहरू?
बुद्ध।
ए
म चाहिँ किङडम।
तिमीहरू त कति ज्ञानी, अनि हराउँदैन, डर लाग्दैन यहाँ?
मम्मी त्यहाँ टोइलेटमा हुनुहुन्छ।
ए ए ए ल ल।
तपाईँको भ्लगको नाम के हो?
हाइपुबर। हाइपुबर युनिभर्स सुने त? छैन? छ।
हाइपुबर।
यति त थाहा भइहाल्छ नि तिमीहरू यत्रो पढ्ने मान्छे स्टुडेन्टहरू होइन? Bye bye guys.
By.
तलतिर जाउँ न अब खोलातिर। यो हो गुफाको प्रवेशद्वार। यस्तो छ कि गुफा पस्ने ठाउँै यस्तो छ गुफाको। वाउ, यस्तो छ है बाटो फेरि। क्या जुन आवाज आइरहेको कि बाटो पनि यस्तो। एक्लै हिँड्न त अब कहिले काहीँ कहिले के अरे यस्तो कहिले यस्तो डाँडा काँडा नहिँडेको मान्छेलाई त यहाँ हिँड्नु अप्ठ्यारै हो। हेर्नुहोस् त बाटो त यस्तो छ, माथिबाट सिँढी बनाएको अनि सिँढीबाट चाहिँ तल गल्छी छ कि। अनि गल्छीको अब उकालो धेरै भिड देख्दा रिङ्गटा लाग्ने मान्छेहरू पनि त हुन्छ नि त। त्यस्तो हुँदा चाहिँ एक्लै हिँड्न यहाँनिर डर मर्दैछ। त्यही भएर सजगताको साथ फेरि हिँड्न सक्छु भन्दैमा फेरि जबरजस्ती हिँड्नु पनि भएन, बिस्तारै हिँड्नुपर्छ यस्तो बाटोमा। सजगताका साथ जाउँ अब तल गल्छीतिर। अहिले भर्खर पालुवा पलाउने सिजन भएको भएर चाहिँ धेरै हरियाली चाहिँ नदेखिँदो रहेछ, अलिअलि हरियाली अलिअलि सुक्खाहरू चाहिँ देखिँदो रहेछ। बोट बिरुवाहरूमा मजाले पालुवाहरू आइ नसकेको अवस्था रहेछ, त्यही भएर। तर यो गल्छीको आवाजले चाहिँ एकदमै मनलाई छुने खालको के, आनन्द खालको के, मतलब अरू नोइजहरू छैन नि त, गल्छीको आवाज एउटै आवाज एउटै लयमा सरर बगिरहँदा त मनलाई पनि सुकुन मिल्दो रहेछ नि त। तल त केटाकेटीहरू टन्न देखियो। मलाई यो ढुङ्गामा बस्न मिल्छ जस्तो लाग्यो र मैले मेरो ब्यागलाई यहाँ राखेर केही बेरको विश्राम लिने निर्णय गरेँ। र तपाईँहरूलाई म यो गल्छीको पनि सानो स्टोरी चाहिँ बताउन चाहन्छु। हामीले गल्छीलाई मजाले हेर्नुभन्दा अगाडि सुरु गरौँ यहाँबाट। कथा भन्दाखेरि हामीले पनि अब किंवदन्तीलाई नै आधार मानेर, पौराणिक कथाहरूलाई नै आधार मानेर हामीले यो नयाँ नयाँ भूभागहरू भएको आकृतिहरू घुम्दाखेरि त्यही कथा किंवदन्तीहरूलाई आधार मानेर घुम्नुपर्ने हुन्छ। अनि आफूलाई जे थाहा भएको छ हजुरहरूलाई पनि त्यो सुनाउँछु ल। स्वयम्भू पुराण अनुसार चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ ठुलो पानीको ताल थियो अरे के। उपत्यकामा मानिस बस्न योग्य भूभाग नै थिएन अरे, यो सबै पानीले भरि भराउ भरिपूर्ण थियो अरे। यसलाई चाहिँ नागदह पनि भनिन्थ्यो भनिन्छ। बौद्ध धर्मका बोधिसत्व मञ्जुश्री नेपाल आउनुभएको थियो। उहाँका दुई शक्तिहरू वरदा र मोक्षदा, जसलाई हिन्दू धर्महरूले भगवान सरस्वती र लक्ष्मीको प्रतीक मान्नुहुन्छ। र मञ्जुश्रीले यी दुई शक्तिहरूलाई चाहिँ फुलचो र ध्यानचो पहाडमा राखेर आफ्नो खड्ग अर्थात् तरबारले चाहिँ पहाडलाई काटेर पानी बाहिर फ्याल्नु भएको थियो भनेर मानिन्छ। त्यसरी मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी चोभारको डाँडाबाट घाँटी काटेर फ्यालिसके पश्चात चाहिँ मञ्जुश्रीले मञ्जुपतन सहर बसाल्नुभयो र त्यहाँको राजा धर्माकर नामक व्यक्तिलाई घोषणा गरिदिनु भयो। त्यसकारण बौद्ध धर्म अनुसार काठमाडौँ उपत्यकाको प्रथम राजा धर्माकर हुनुहुन्छ। र त्यसै गरी हिन्दू धर्म ग्रन्थ अनुसार किर्तिपुर र थानकोट जस्ता भूभागमा सोणितपुर नामक राज्य थियो र त्यहाँका राजा बाणासुरका छोरा महेन्द्र दमनले चाहिँ बागमती नदीको पानीलाई चाहिँ काठमाडौँ उपत्यकामा थुनेर जलमग्न बनाउनु भयो रे। शङ्खासुर र कच्छपासुरलाई चाहिँ त्यहाँको रेखदेख गर्न खटाउनु भयो र त्यस्तो कुरा थाहा पाइसके पश्चात चाहिँ श्रीकृष्णका छोरा प्रद्युम्नले चाहिँ शङ्खासुर र कच्छपासुर बाणासुरका दुवै भाइहरूलाई मारिदिनु भयो र भगवान श्रीकृष्णले चोभारको घाँटी काटेर त्यो पानीलाई बाहिर फ्यालिदिनु भएको भन्ने विश्वास रहेको छ। जब श्रीकृष्ण यहाँ आउनुभएको थियो त्यस बखत उहाँका साथीहरू ग्वालाहरू पनि आउनुभएको थियो उहाँसँगै। त्यही भएर नेपालको पहिलो शासक गर्ने वंश भनेर गोपाल वंशलाई भनिन्छ। र यहाँ नजिक देखिरहनु भएको छ नि अर्को यहाँनिर डोर, यो पनि गुफाभित्र प्रवेश गर्ने डोर नै जस्तो छ यसो हेर्दाखेरि, तर यहाँ बन्द छ यहाँको डोर। यदि कोही झुकेर यहाँबाट पसेर कतै गुमनाम भयो भने त कस्तो थाहा हुन्छ होइन, न फोन गर्नु न कन्ट्याक्ट हुन्छ न यहाँभित्र कसैले जानकारी गराउँछ, त्यो पनि ठिक हो। नेपाल लभर गर्ल हो कि म। ओ यहाँबाट पनि निस्किन्छ जस्तो छ, हेर्नु न, बिग बिग होलहरू छ नि है। यहाँबाट चाहिँ मान्छेहरू प्रवेश गर्ने निस्किने जस्तो छ। एकचोटि अलिकति हेर्न जाउँ ल यहाँबाट। देख्नुभयो साथीहरू कति कालो गुफा छ त्यो भित्र, त्यहाँबाट केही आउला नै जस्तो लाग्ने के। हामी चाहिँ यहाँसम्म अगाडिसम्म मात्र जान पाउने रहेछौँ यहाँ हेर्नका लागि, यो गल्छी हेर्नका लागि चोभारको हाम्रो फाइनल डेस्टिनेसन। हेर्नुहोस् त यहाँनिर यो गल्छीहरू हेर्दाखेरि ठ्याक्कै कस्तो काटेर फ्याले जस्तो देखिन्न त। हेर्नु त यहाँ गल्छीमा पानीहरू चट्ट काटेर अनि यतातिर फ्यालेको जस्तो देखिन्न त है, पुरै छ नि। गल्छीबाट पानी निस्किरहेको हेर्नु त। यो चाहिँ माथिबाट आउने ठाउँको अन्तिम ठाउँ हो, यहाँबाट उता चाहिँ जान मिल्दैन, हामी यहाँसम्म मात्र आउन सक्छौँ यसरी भिजिट गर्न आउँदाखेरि। मलाई यहाँको दृश्य देखेर यस्तो अनौठो लागिरहेको छ कि हाउ है, पुरै यता र यता छ होइन, ठ्याक्कै यहाँ काटेकै जस्तो छ कि त्यस्तै फिल हुन्छ कि यहाँ हेर्नुहोस् न, अद्भुत अद्भुत। यस्तो रमणीय दृश्य देखेपछि म प्रणाम नगरी बस्नै सकिनँ यार, दिलबाट। Thank you so much nature. एक्लै छ यस्तो जङ्गलमा, आफ्नै कपडा सरक सरक गर्दा पनि के हो आए जस्तो लाग्ने के। अब यो उकालो सरर निस्किने हो म। कति हावा आएको मजाले सरर। बोतलहरू काल्लैभरि छ, स्पेसल्ली पानी खाने अनि यता फ्यालिदिने रहेछ के। आफूले लिएको फोहोरलाई त आफैसँग बोकेर एक ठाउँमा सुरक्षित साथ डम्प गर्नुपर्छ नि होइन। यो त बेसिक नलेज हो नि। जति हामीले नेचरलाई फोहोर प्रदूषणबाट बचाउँछौँ हामीलाई नै त्यति धेरै फाइदा होइन त। पोल्युसन रहित अक्सिजनहरू प्राप्त गर्छौँ हामीले नै हो। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन। अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढौन। त्यो के बिचमा फुल जस्तो, त्यसलाई भन्छ हात्तीबार। हात्तीबारको काँडाले कान छेड्न पनि मिल्छ, प्र्याच्चै पारेर छेडिदिनुहुन्छ। जान्ने मान्छेले मात्रै छेड्ने हो नि, फेरि जो पायो त्यसले छेड्नुहुन्न। यसलाई भन्छ क्याक्टस। क्याक्टसमा पनि नाम लेखेछन् भाइ। प्रकृतिलाई यति धेरै पीडा किन दिएको हो कि मान्छेहरूले? कपीमा लेख न, त्यही भएर त स्टेसनरी घरको नजिक नजिक राखिदिनुहुन्छ। के हो यस्तो प्रकृतिलाई हेर त यत्रो पुकुरे पुकु सुकु एकेपी किन लेख्नु पर्यो? त्यति याद गर्नु सकिँदैन। बाटो बाटो यसरी प्रकृतिलाई हेर त, नाम लेखेको भएर उसको शरीरलाई छिया छिया गराएको हेर त। हजुर यस्तै हो, तल गयो भने अलिक नजिकबाट त्यो खोलाको पानी बगेको देख्न सकिन्छ।
यो के छ नानी?
यहाँ आइसकेपछि त जानु न अब।
होइन, उता जान गाह्रो।
ए हो,
अनि यहाँ तल त्यही खोलामा पुग्ने मात्रै हो सिँढी?
खोलामा ठ्याक्कै पुगिँदैन, यस्तै छ अनि ठ्याक्कै यस्तोमै रोकिन्छ अलिकति अगाडिबाट। तर त्यहाँ गएर हेर्नु मजा, अलिक नजिकबाट पानीहरू देखियो, गल्छीहरू देखियो।
एक्लै गएको?
हजुर यो डाँडाबाट मात्र होइन साथीहरू, पारीको डाँडाबाट पनि मान्छे आउन मिल्दो रहेछ उता तलसम्म। त्यहाँनिर चाहिँ यस्तो अड्काउनेहरू छैन, अलिकति हाई रिस्कवाला बाटो हो त्यो चाहिँ फेरि होइन। यो चाहिँ अलिकति सेफ्टीसँगै छ यस्तो रेलिङहरू होइन। भौगोलिक सुन्दरता हेर्नु त, प्राकृतिक सुन्दरता, भिन्न भिन्न प्रकारका बिरुवाहरूको कलरहरू कस्तो राम्रो देखिएको, सबै थरी मिलेपछि कस्तो सुन्दर प्रकृति पनि बनेको के। यसतिर बस्ने ठाउँ छ अरे, अब माथि गएर बस्नुपर्छ। पानी पनि पर्यो, पानीबाट बस्नु पनि पर्छ नि त होइन। पानी पर्यो पानी पर्यो छाता देऊ न है, छाता दिने मान्छेसँग मेरो नाता छैन है। यतातिर कस्तो राम्रो फुल बगैँचा बगैँचा। अब म मेन रोडमा, मेन यहाँबाट पस्ने हो है, खासमा चाहिँ यहाँबाट पस्ने, माथिबाट पस्दाखेरि म चाहिँ छोडेर गएको यो बाटो। एक्साइटेड भएर वा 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 कति राम्रो कति राम्रो, यो देख्न त देखेको थिएँ, नाम नदेखेपछि त त्यही जाने रहेछ कि। लेख्नु पऱ्यो नि त यत्रो, अब यो चोभार डाँडा भनेर यहाँबाट प्रवेश गर्ने स्थान भनेर लेखेपछि पो भित्र सत्त पसिन्छ त, छैन केही पनि। अनि डन पल्टेर गइयो हुरु हुरु हुरु। यता त चाबी लागेको छ, जानु त मिल्छ भन्नुभयो मेसले, तर चाबी लागेको ठाउँमा चाहिँ जानु कसरी मिल्छ? के रहेछ भन्दाखेरि यस्तो बस्ने ठाउँ रहेछ। ए यहाँबाट जानु मिल्छ जस्तो छ, अब यताबाट जाउँ यताबाट जाउँ यताबाट जाउँ, आज गएको गएकै गरौँ। ओ यताबाट फेरि गएर कहाँ निस्किने म? अब जाउँ न, घुम्न आएको मान्छे अलिकति थकाइ लागे जस्तो पनि फिल होस् न होइन। यतातिर घुम्नुपर्छ यार, घुम्नुपर्छ। यतातिर पनि बाटो रहेछ, यो बाटो चाहिँ कहाँसम्म जान्छ? Let's explore. I also don't know, you and I are the same, so let me go first. यो बाटो पनि यताको साइड एकतिर, यताको साइड एकतिर होस् भनेर राखेको बाटो जस्तो लाग्यो। त्यही पनि तलसम्म जाउँ, केही छ भने हेरौँ। यस्तो।
बाटो छ भने फेरि युटर्न मारेर आउने मासतिर। यस्तै रहेछ यहाँ तलतिर जाने बाटो चाहिँ। तर साथीहरू, तपाईँहरू निराश नबन्नुहोस्, तपाईँहरूलाई म निराश गराउने कामै गर्दिनँ, किनभने म यताबाट जान्छु। ओ तेरी, सूचना सूचना सूचना, कसैले चोभा डाँडामा घुम्न आउँदाखेरि आफ्नो काँटालाई गोजीमा राखे भनेर कतै फलामको पाखरीमा छोडेर जानु भएर घरमा धुई धुइती खोजिरहनु भएको छ भने तपाईँको काँटा यहीँ छ, हेर्नु सक्नुहुन्छ। के यो काँटा तपाईँको हो? काँटा हो भने यहीँ आएर सम्पर्क गर्नुहोला, यो जङ्गलले तपाईँलाई प्रोभाइड गरिदिनु हुनेछ तपाईँको काँटा। अवश्य पनि यो भिडियो तपाईँसँग पुग्छ भन्ने मलाई आशा छ। Thank you so much your शुभचिन्तक। स्पेसल्ली यतातिरका डाँडा काँडाहरूबाट के देखेँ भने मैले आज टिकटक बनाउने व्यक्तित्वहरूको पनि प्रभाव अविस्मरणीय रहेको रहेछ। पिकनिक खानेहरूको त कुरै नगरौँ, मान्छे मान्छे मान्छे। त्यसमाथि म जस्ता कैयौँ व्यक्तिहरू पनि एक्सप्लोर गर्न आउनुहुने रहेछ। उहाँहरू पनि पहिलोपटक नै आउनुभएको जस्तो गर्नुहुने रहेछ। उहाँहरू कुनै ठाउँको तलसम्म पनि नपुग्नु हुने रहेछ, माथिबाट हेरेर आनन्द लिएर पनि फर्कन हुने रहेछ। तर म यस्तो व्यक्तित्व परेँ, मलाई हरेक कुराको कुना काप्चा दायाँ बायाँ के भइरहेछ, कसो भइरहेछ, किन भइरहेछ, के को लागि भइरहेछ भनेर चर्चा परिचर्चा गर्न एकदम मनपर्छ। तर यो के फुल हो, के को वृक्ष हो भन्ने कुरा मलाई पनि थाहा चाहिँ छैन। त्यही पनि यस्तो मनोरम दृश्य देखेपछि मेरो आँखाका नयनहरू यति धेरै तेजिलो रूपमा सलबलाइरहेको छ कि अब के त, अब के त, अब नयाँ के देखौँला र के देखिन्छ भन्ने भावहरू भइरहेको छ। यतातिर एकजना मान्छे देखे, त्यहाँ वृक्ष रहेछ, वृक्षमुनि एकजना मान्छे किन बस्नु भएको छ, तर उहाँले छाता ओढ्नु भएको छैन। कहीँ उहाँ वाल्मीकि त होइन? सोच्न लायक कुरा छ। एकजना भनेर गल्ती गरेछु, एक पेयर भन्नुपर्ने रहेछ, माफ पाउँ होला दर्शकवृन्द। साथीहरू, तपाईँहरूलाई थाहा छ सबसे बढी अक्सिजन कुन रुखबाट दिन्छ? अफकोर्स पिपलको रुखबाट। पात नभएर के भयो त, अक्सिजन त मिलिहाल्छ नि होइन? पातहरू यहाँ पलाउने क्रममा छन्, हामी अलिकति पात खसेर नयाँ पालुवा पलाउने क्रममा आएको छौँ, त्यही भएर नाङ्गो रुख देख्न सक्नुहुन्छ। तर केही समय पछि आउँदाखेरि यो रुख हरिभरा हुनेछ। क्यामेरा पक्कै जल्यो यार, पात नभएर के भयो त, डन्ठे हावा पनि हुरी यति छ कि मेरो क्यामेरै ढलाइदियो यार। सेकेन्ड टाइम क्यामेरा लडेर मेरो क्यामेरालाई चोट लाग्यो, म जान्छु अब। गाइज, यसलाई भन्छ तितेपाती। अब फेरि जङ्गलमा गएर कहाँ वृक्ष तोडेको भन्ला, बुट्यान हो यो। यसलाई भन्छ तितेपाती। यसको बास्ना यस्तो मनमोहक हुन्छ कि यदि तपाईँहरूको नाथ्री फुटेको छ भने या ब्लिडिङ हुन्छ नि नोजबाट, गाउँघरको रेमेडी चाहिँ के हुन्छ भने यसलाई चाहिँ बटर बुटर बारेर नाकमा फ्याँस खाने कि। अब यो त माटो छ, त्यति खाने पनि कुरा आएन होइन, तर यो चाहिँ त्यस्तो रेमेडीको काम गर्छ कि स्मेल पनि आइरहेको हुन्छ अनि त्यो ब्लिडिङलाई पनि रोक्छ नि त। टाढा ओ यार दोस्तो, कति छाडा दोस्तो, उहाँ अगाडि कस्तो मुतेको दोस्तो, केटा मान्छे यार कति फटा दोस्तो, घिन लाग्यो दोस्तो, के गरौँ दोस्तो, मान्छेहरू त यहाँ बाइक लिएरै आउँदो रहेछ दोस्तो, लाज लाग्यो दोस्तो, छिछि दोस्तो, हात दोस्तो, कस्तो फटा मान्छे दोस्तो, मान्छे नदेख्ने दोस्तो, ऊ त्यहाँ अगाडि सुसु गएर दोस्तो, केटा मान्छे नि फेरि केटी मान्छे होइन। साथीहरू अब म यस्तो ब्युटिफुल प्लेसबाट अगाडि बढिसकेको छु, म पछाडि रुक्न चाहन्न। यस्तो सुन्दरता देखेर पनि म रुक्न सक्छु त? सक्दिनँ नि होइन। मेरो ज्याकेट कहाँ गयो भन्न सक्नुहुन्छ होला, मेरो ज्याकेट ब्यागभित्र गइसक्यो। यिनी त हिँडेको हिँडेकै गर्छ, के यिनलाई भोक लाग्दैन जस्तो पनि फिल हुँदै होला, लाग्छ नि। I saw something here. Let's go there. Okay, my dear. बगैँचामा रानी, यो फुलको कति मिठो बास्ना। Oh my God, तपाईँहरू पनि सुन्नु त, ए सुन्नु त, यो कस्तो मिठो बास्ना छ के हरहरी यहाँ बाटोभरि। ओ नयाँ गुफा हेर्नु त साथीहरू, नयाँ भर्खर डिस्कभर भएको रहेछ। वाउ, मैले यति धेरै मान्छेहरूको चहल पहल पनि देखेँ, सबै कुरा देखेँ, तर गुफा पस्ने मान्छे एकजना पनि देखिनँ के। म पस्न चाहन्थेँ तर मसँग 5जना खै जनै छैन, मान्छे छैन, कहाँबाट पस्नु म? मन भएर मात्र हुँदैन के, फेरि मान्छे चाहिन्छ। बचाऊ। जुन यो चोभारको मञ्जुश्री पार्कमा फलिरहेको फलहरू छ, यसलाई भन्छ किम्बु। बट यो खाने बेला भएको होइन, भर्खर कलिलै छ। यो पार्कमा चाहिँ यस्तो सोलिड सोलिड बस्ने स्थान छ कि जहाँ गयो त्यही बस्यो। फ्याट भ्यू हेरो यस्तै रमाइलो, खोला खोल्ची हेरो यस्तै रमाइलो, मान्छे हेरो झ्याम झ्याम रमाइलो। झ्याप्प बस्यो अब चल्दै गएको ल। बाई बाई मञ्जुश्री पार्क, कति ब्युटिफुल हो। तर उ यहाँ एउटा वृक्ष त छोड्नै भएन नि। यहाँ आएर यति दमदार वृक्षलाई छोडेर जाने हो त? बाई बाई वृक्ष, अब चाहिँ म गएँ। Just now I literally saw one butterfly, beautiful butterfly, white butterfly, which was white butterfly. यताबाट खासमा चाहिँ हिँड्ने होइन, त्यहाँनिर हिँड्ने ट्रेलै छ, तर पनि म अलिकति यतापट्टि हिँडेको किनभने म छिटो झर्नु छ। अब रोडवारीको सम्पूर्ण घुम्नुपर्ने स्थानहरू हामीले सबले घुम्यौँ होइन। टुरिस्ट स्पटहरू चाहिँ त जताततै छ, यदि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ रोड तल जान्छु ल, जलविनायक मन्दिरमा। यहाँनिर गाडीहरू पनि पब्लिक भेहिकलहरू पनि मजाले आउँदो रहेछ कि express हो। Let's go. Wow, so beautiful temple. यहाँ नजिक त कत्रो गोल्ची हेर्नु गाइज, गोल्ची।
उताबाट पुरा रूपमा नदेखेको गल्छी यताबाट जलविनायक मन्दिरतिर आउँदाखेरि यो गल्छीलाई यस्तो खतरा देखिँदो रहेछ। वाउ, पानीको फोहोरा हेर्नुहोस् न, देख्नुहोस् न साथीहरू। सुनसान सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल। होम हो जस्तो छ यतातिर त नछिडौँ यार, अर्काको घरभित्र फेरि पस्यो भने चोर आयो चोर भनेर दखेट्यो भने छैन। यता पनि हेर्न जाउँला। आहा, के हुन्छ यार यो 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 दूरबिनमा के हुन्छ यार, यो दुईटा दूरबिनमा यार। ओ यतातिर ढुङ्गातिर पनि जानु पाइने रहेछ नि त। कताबाट जानुभयो उहाँहरू? Look at this guys, काठमाडौँमा चाहिँ नजिकैको डेस्टिनेसनमा यतिसम्मको मजा त एकैचोटि। भालेहरूले के खाँदैछ? खुइली खुइली भाले, रातो भाले, कुया कुया। I was talking about this फोहोरा पानीको। Look at this guys! Look at this! What is this? This is so beautiful! I love it! I love it! Genuinely love it! Bye bye God! अब उता तल ढुङ्गासम्म यहाँ आइसकेपछि त्यति नजाने कुरा पनि हुन्न होइन? Okay guys, pigeon pigeon pigeon, this is your season. ओ bike त जताततै कुद्दो रहेछ त यार, यहाँ सिँढीमा पनि बाइक कुद्छ क्या हो, एडभेन्चरस बाइक हो क्या हो। कहाँ यहाँबाट जम्प गर्न सक्छु होला म? मलाई कस्तो जम्प गर्नु मन लाग्यो, जम्प गर्नु मन लागेर उधुम भयो, म त्यहीँबाट जम्प गरिदिन्छु क्या हो। हाइट त यति त छ। Do you think I'm monkey? Yes, I'm monkey. My name is monkey. Oh oh, कहाँबाट जानुभयो उहाँहरू त? बाटो चिप्लो छ। कहाँबाट आउनुभयो हजुरहरू?
हामी यसरी नानी पो जम्प गर्न सक्दो रहेछ।
ए सजिलो बाटो छोडेर
यो चिप्लिन्छ चिप्लिन्छ।
यहाँ चाहिँ चिप्लिन्छ, अप्ठ्यारो बाटो आइएछ क्या। सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो आउने मान्छे को? यहाँ चिप्लेर तल गयो भने छैन यार, बी केयरफुल हुनुपर्छ। यहाँबाट चिप्लेर यहाँ तल गयो भने छैन नि फेरि गाइस।
बस्ने होइन बहिनी,
जाने छ, चिप्ल्यो भने फेरि त्यहाँ तल गइन्छ।
होइन यहाँबाट जाने।
अँ बिस्तारै जान मिल्छ।
ए काल खोज्न जान लागिसक्यो।
काल होइन अङ्कल, त्यस्तो भन्नुहुन्न, गइसक्नु भयो।
खै।
खिच्दैन नानी फोटो। ए अङ्कल आन्टीहरू हुनुहुन्छ, आन्टीलाई यहाँ फोटो खिच्नु मन लागेर हैरान भयो, साथीहरू गइसक्नु भयो। बिस्तारै जानु आन्टी, बिस्तारै जानु। वाह स्ट्रङ आन्टी।
एउटा खिच्दैछु ल हौ। अलिकति
अब म चाहिँ निस्केँ, म चाहिँ जान्न त्यहाँभन्दा तल। कति राम्रो देखिनु भयो हजुर, हाई भनिदिनु न त। आइच, सबलाई यहाँको ठाउँ मन पर्यो, तर सरसफाइमा चाहिँ सबको कम्प्लेन छ है। सबैजनाले जतिजना मान्छेहरूले हेर्दै हुनुहुन्छ यहाँ सरसफाइमा ध्यान दिनु पर्यो। वाउ, यहाँ हेर्नु न चम्चा जस्तो के, यहाँ हेर्नु है आकृति म देखाउँछु, चम्चा जस्तो। यो this heart for you guys. Wow, this is amazing, next level guys. अब म जान्छु पारी, तर फोहोरको चाहिँ डङ्गुर हेर्नु न यहाँ। यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ ल सबैजना मिलेर। ओके, फेरि यता जानुपर्ने हुन्छ ढुङ्गाको बाटो हिँड्दै हिँड्दै म फेरि यता उडन ठेउला भन्दा पनि अङ्कल आन्टीहरूले चाहिँ म जानुभयो फोटो खिचेर ढुङ्गामा। ठिकै छ, यस्तै गर्नुपर्छ गाइस। जता देख्यो ढुङ्गा त्यतै टेक्यो हिँड्यो, टेक्यो हिँड्यो, टेक्यो हिँड्यो। हेर्न सक्नुहुन्छ यहाँ अङ्कल आन्टीहरूको रमाइलो। यतिको त रमाइलो गर्नु पऱ्यो नि त सबै जेनेरेसनले होइन? कति पुरानो ठौलाहरूले मात्रै त्यस्तोतिर फोटो खिच्ने हो त। Uncle aunty how is the जोस? Hi sir भ्लगमा
हाई हाई, ल धन्यवाद। बहिनीको नाम के?
मेरो पूजा।
पूजा। ओहो कति राम्रो नाम। मेरो वैकुण्ठ।
ओहो
वैकुण्ठ। बसाइ बसाइ
वैकुण्ठ पूजा। हजुरको मिना।
मिना श्रेष्ठ।
बसाइ।
वा। अनि यो मासतिर देखिएको डाँडाहरू छ नि, यो चाहिँ चोभारको होमस्टे हो। देख्नु भएको नि यो टुकुर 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 टुकुर। फोटो खिचिदिनु पर्यो, ल्याउनु ल। अँगालो मारेर बस्दिउँ न अब के गर्नु।
गर्मी हुन्छ। अब काम गर्न सकेन, 55 कटिसक्यो। अनि
काम 55 वर्ष 50 वर्षमा त काम गरेरै त नि हो त नि। 50 वर्षसम्म काम गर्नुभयो, अब त घुम्ने बेला हो।
बेला बेलामा घुम्न
यसरी घुम्नु घुम्नु मिलेर घुम्नु ल। Bye bye. अब जाउँ जलविनायक गणेश मन्दिर। जलविनायक भनेको चाहिँ गणेश मन्दिर, विनायक भनेको गणेश, त्यही भएर जलविनायकभित्र मन्दिरभित्र वा सिँढीमा बसेर फोटो खिच्न मनाही छ। फोटो खिच्न पो मनाही छ त होइन, भिडियो बनाउनु त मनाही छैन नि होइन। Let's go. उहाँ हुनुहुन्छ गणेशको वाहन मुसो। फोटो खिचिदिनु? कहाँ खिचिदिनु? ल हेर्नु त है। आमाले फेरि मलाई क्यामेराम्यान छान्नु भइसकेको छ।
खोटाङ कहाँ?
खोटाङ हलेसी, हलेसी नजिकै
हलेसी? खोटाङ घुमेको छु मैले नि।
हो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो मलाई त, रमाइलो।
नरमाइलो? ए रमाइलो छ नि। अनि
त्यहाँबाट आएर के त्यहाँको साथीहरू रुवामा त्यहाँको रुवामा।
किन अङ्कल? अङ्कलको कहानी सुन्नुमै हाम्रो खोटाङ दादाको।
अब उहाँले चाहिँ मलाई बस्नु भनेको थियो। अब मेरो अफिसमा बिरा सिद्धियो, 3 दिनको लागि 5 दिनको लागि 10 दिन 15 दिन बसेँ।
ए
अनि अफिसको बिरा गर्नु पऱ्यो, यहाँ पूजा गर्नुपर्ने काम पऱ्यो, अनि चाहिँ दौडेर आएको त्यहाँ।
के अफिसमा हुनुहुन्थ्यो?
म हुलाकमा थिएँ।
ए हुलाकी सेवा दिनुभएको हजुरले?
अनि नजा
आम्मामा, त्यति त हिँडेरै होइन? आम्मामा, कति दिनमा पुग्नुहुन्थ्यो खोटाङ?
हामी 3 दिनमा पुग्यौँ।
3 दिनमा काठमाडौँबाट खोटाङ?
हजुर, काठमाडौँ 4 दिन लाग्यो। यहाँबाट गयौँ हामी होइन, उहाँ केराबारीमा ओर्ल्यौँ।
हजुर।
केराबारीमा एक दिन बास बस्यो, त्यहाँ भोलिपल्ट फतेपुरको बस भने बस फतेपुरबाट हिँड्यो।
तपाईँ कुन ठाउँबाट आउनुभयो?
ए म बानेश्वरबाट।
अनि
अङ्कलले चाहिँ पहिला हुलाकीको काम गर्नुहुन्थ्यो अरे कि, यहाँबाट काठमाडौँबाट फतेपुरसम्म गाडी चढ्ने अनि त्यहाँबाट चाहिँ हिँडेर जाने। अनि उहाँहरूले चाहिँ त्यो कोसी तर्ने बेलामा त त्यतिखेर त अब पुलहरू बनेको थिएन, अनि त्यतिखेर चाहिँ डुङ्गा तरेर जानुभएको कुरा भन्नुभएको कि उहाँले। सुन्नु ल।
फतेपुरबाट हिँड्नुपर्छ नि, अनि कोसीबाट जाने।
ए बेली ब्रिज थियो होइन त्यतिखेर?
कहाँ थियो बेबी माथि थियो, हामी त डुङ्गाबाट गएको।
डुङ्गामा तरेर जानुभयो?
बेबीमा धेरै टाढा छ भन्ने डुङ्गा ल्याएको होइन। त्यो बाँस बसाइदिएर कस्तो बाँस बसाइदिएर कस्तो सुन्नु पऱ्यो राति। अब हामी डुङ्गा कहिले नचढे मान्छे पऱ्यो म त होइन।
अँ
अनि के हो भने गाई लगाए मान्छे मऱ्यो रे, गाई बच्यो, गाई लाने मान्छे मऱ्यो भन्ने सुनेको सुनेको थियो राति है।
डुङ्गा पल्टेर।
हो, म मात्रै भएर के पनि थिएन, साथीहरू गएछ। उसको फर्स्ट सुत्केरी भएको 15 दिनको श्रीमती छोडेर गए।
हजुर
मलाई पिर पऱ्यो भए अब यो के र के, हामी ढुङ्गा परेर मलाई के छैन, म त त्यहाँ उसको घर परिवारले घर मेरो घर आएको घर त्यसरी भगवान्ले पुकार टाढेर गएर त्यहाँ बिहान गएँ, गएर कोसीमा गएर मुख सुख धोएँ, त्यहाँ सबै गरेँ।
हजुर।
त्यो डुङ्गा छोड्नु ट्वाकेर छ। अब हामीले त विश्वकर्मा मानेर पूजा गऱ्यौँ होइन, अब हाम्रो आफ्नो नेपाली छ।
अँ हजुर। अँ
चराको पैसा यस्तो मान्छेले डिङ्गा डिङ्गा पैसा थियो भने छोपेर पैसा रोसी राजाले।
ए
अनि डुङ्गा बसेँ, डुङ्गा पनि कस्तो डुङ्गा, खप्प छिरेपछि पुग्ने काठको मुढा होइन नि, नानीले थाहा होला नि।
अँ अँ हजुर हजुर थाहा छ।
छिटो गएपछि बसेपछि दायाँ चल्न पाउने त्यसमा बसेँ।
अँ
अनि हामी 9जना थियौँ। अनि त्यसले के गर्यो फेरि त्यो रौसी खाएको नुन पनि राख्यो, 3-4 भारी नुन पनि राख्यो, वेट बढिराख्यो नि यहाँनिर।
डुङ्गामा गर्नुभएको नि त।
जब माझा गएपछि डुङ्गा धर्पल धर्पल। अनि मैले के अरे अब भगवान् गङ्गाजीसँग पुकार दिएँ, गङ्गाजीले बचाएर बच्छु त गयो भनेर गएँ गङ्गामा। हामीले थाहा छैन, हामी परदेशी हौँ, हामीले राम्रै काममा जान लागेको होइन, कसले बिगार्न जान लागेको होइन, हामीले बचाऊ भनेर है भने डुङ्गा जल लिएर चढाएँ।
अँ
ढुङ्गैबाट हात पानी लिएर चढाइ गङ्गालाई ठोक्ने र गङ्गामा आउने ठोक्ने ल यो तल उनीहरूले जानुपर्छ है गयो बाङ्गो क्रस गयो पानीको धारले त त्यो ढुङ्गा पलाउनु पर्छ र अन्त सिधा लगेर ठोक्यो। आँखा त्यो डल्लै झोलुङ्गे पुल छ जसरी ठोक्यो लेख्यो। त्यहाँबाट गएँ है आउँदाखेरि बसिदियो भने खटाङ रमाइलो गरेर आयो।
ए सकुशल तर्नु भयो नि।
सत तर्यो है। त्यहाँ बस्दा पनि गाउँघरको दिदीबहिनीहरू दाजुभाइहरूसँग हाँसखेल गरेर रमाइलो गरेर आइयो। भैरवले गणेशजी कहाँ कहाँ राख्यो?
हजुर।
भैरवले गणेश बोक्नु, गणेशले भैरव बोक्नु होइन।
किन?
बिरामी भएर। अनि अशोक विनायक, रक्त विनायक, सूर्य विनायक, कार्य विनायक, श्रीकृष्ण, लक्ष्मी विनायक, अखण्ड दीप।
हजुर, यहाँभित्रको है।
यहाँ त सन्तान नहुने सन्तान माया सन्तान पाउँछ, विदेश जाने भिसा नहुने आउँछ, बिरामी आउँछ। तर भगवान्को विश्वास गरेर आउनुपर्छ। विश्वास नगरिकन आउनलाई भने हुने हुँदैन।
विश्वास गरेर आयो भने यहाँनिर मनले मागेको, मनबाट चाहेको इच्छाहरू पुरा हुन्छ।
पुरा हुन्छ, पुरा हुन्छ।
कति राम्रो हुन्छ। अङ्कल टाटा। हेलो अङ्कल गर्नुहुन्छ। र हेलमेट राखेको ठाउँमा गएर बोसन डाँडा यहाँबाट कहाँ जान्छ, यहाँबाट कतातिर जाने हो भनेर सोध्नुपर्छ। जानकारी कलेक्ट गरिसकेपछि चाहिँ हामी समय र वातावरण मिल्यो भने बोसन डाँडा पनि जान्छौँ। खाजा खाने ठाउँहरू पनि यहाँ टन्न रहेछ क्या। म चाहिँ जुस खान्छु अनि मिस चलिदिन्छु। भयो अघि त अङ्कल हुनुहुन्थ्यो। ए आन्टी, बोसन डाँडा यताबाट कता जान्छ? ऊ त्यो डाँडा हो।
त्यही भएर जानु हुँदैन। त्यहाँ चाहिँ साथीभाइ मिलेर गयो भने हुन्छ, 5-7 जना।
बोसन डाँडा अहिले गयो भने पुग्छ? फर्किन मिल्छ?
ए, तपाईँको बोसन डाँडा जानलाई त्यहाँ खरेको टौडा, टौडाबाट खरे खोला, खरे खोलाबाट त्यो घट्टे चौर भन्ने ठाउँ आउँछ। अनि त्यहाँबाट बाइक जानु हुँ माथि सबै।
के डाँडा भनेको नानु तपाईँले?
बोसन डाँडा
बोसन।
त्यहाँ के छ?
व्हाइट हाउस छ अरे एकजना बुद्धिस्ट जानुभएको थियो अरे के।
ए व्हाइट हाउस त्यहाँ हो। मैले।
गाइज अब let's go next एडभेन्चरको लागि। बोसन डाँडा हेर्नलाई चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। ओके।